दर्शकबिन, आज यो विराटनगरको सचिवालय सामुन्ने तपाईँले देखिरहनु भएको छ एउटा विशाल जनसागर, यो महासागर कि यो कुनै मासु भात मासु चिउरा खाएर अथवा जाँड रक्सी बियर खुवाएर चाहिँ यो ल्याएको जमात होइन, दिनको भत्ता 1000 रुपियाँ दिएर ल्याएको जमात होइन। यो जमात भित्र स्फूर्तबाट उठेर आएको जमात हो, पहिचानवादीहरूको जमात हो र पहिचान विरोधीहरूलाई खबरदार गर्नका लागि आएको जमात हो। यसै क्रममा हामी आज भिडमा छौँ। यो भिडमा आज हामीसँग किराँत राई यायोख इटहरी उपमहानगरपालिका नगर समितिका सचिव हाम्रो आदरणीय मित्र राष्ट्र राई हुनुहुन्छ। राष्ट्र राईसँग आज म केही यो जमातमा भइरहेको अनुभव र एउटा फिलिङको बारेमा उहाँसँग सोधपुछ गर्न गइरहेको छु। राष्ट्रजी, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो एउटा हजारौँको भिडमा छौँ आज हामी, यो शान्तिपूर्ण आन्दोलनमा हामी छौँ। तपाईँलाई कस्तो लागिरहेको छ?
आज एकदमै हर्ष उल्लासका साथ हामी चाहिँ यहाँ आज विराटनगरमा हामी आइपुगेका छौँ।
एकदम जोडे, जोडले।
यो चाहिँ हामीले श्रावण 2 गते पहिलो चरणको हामीले एउटा कार्यक्रम मोटरसाइकल र्याली हामीले आयोजना गरेका थियौँ। आज फेरि हामी त्यसपछि फेरि हामीले 3 गते त्यस्तै गरेर झाँक्रीसहितको मोटरसाइकल र्याली र तपाईँको झोल झ्याम्टासहित हामी आएका थियौँ। र आज पुनः फेरि हामी 8 गते यसै गरी सम्पूर्ण प्रदेश नम्बर 1 भरिका सम्पूर्ण किराँती आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो अस्तित्व स्थापित गर्नको लागि आफ्नो संस्कार संस्कृति भाषाहरूलाई चाहिँ संरक्षण सम्वर्धन गर्ने उद्देश्यको साथ आफ्नो यस क्षेत्रलाई किराँत प्रदेश नामकरण गर्नको निमित्त सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ एकजुट भएर आज हाम्रो प्रदेश सभामा हामी उपस्थित भएका छौँ। एकदमै आज हाम्रो आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू एकदमै पानी खाएर चाउचाउ यसरी खाएर उहाँहरू चाहिँ एकदमै धरना बसिरहनु भएको छ। एकदमै आजको दिन एकदमै उल्लासमय एउटा चाहिँ हाम्रो आफ्नो अधिकार प्राप्त गर्नको निमित्त हामी एकदमै हर्ष उल्लासका साथ आजको यो कार्यक्रममा एकबद्धता दिनको लागि हामी आज यहाँ भेला भएका छौँ।
यो भिडमा यसरी हामी यो आन्दोलनमा रमिरहेका छौँ। तपाईँलाई रमाइलो अनुभूति भइरहेको छ या दिक्क बोरिङ फिल भइरहेको छ?
होइन, आज एकदमै आफूलाई चाहिँ बोरिङ भन्दा पनि मलाई चाहिँ एकदमै उत्साहित भइरहेको छ, किनभने यहाँ पछाडि हाम्रो चाहिँ एउटा सङ्गीत, हाम्रो किराँती एउटा चाहिँ पना बोकेको एउटा चाहिँ सङ्गीत बजिरहेको छ हाम्रो किराँतीहरूको। त्यसले पनि अलिकति यहाँ माहौललाई चाहिँ एकदमै होइन उत्साहित बनाइरहेको छ र मौसमले पनि एकदमै हामीलाई साथ दिइरहेको छ, एकदमै शीतल भइरहेको छ। कुशल,
यो किराँत राईहरूको यो एउटा उत्साह, यो एउटा जोस जाँगर निरन्तर अगाडि बढ्न कतिको आवश्यक छ?
यो एकदमै आवश्यक। हामी सम्पूर्ण किराँती आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू यो एकदमै हाम्रो महत्त्वपूर्ण एउटा समय आएको छ। यसले हाम्रो भविष्यमा पनि यसले चाहिँ प्रभाव पार्छ, यसले चाहिँ हाम्रो भविष्य निर्धारण गर्छ। त्यसो भएको हुनाले यो कार्यक्रममा सबैजना प्रदेश नम्बर 1 भरिको सम्पूर्ण किराँती आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो घरमा सम्पूर्ण कुराहरू थाती राखेर भए पनि यो कार्यक्रममा अब यहाँहरू उपस्थित हुनुहुनेछ। हाम्रो कार्यक्रम भनेको यो भनेको आजको मात्रै अन्तिम कार्यक्रम होइन, यो पुनः फेरि यो कार्यक्रम हाम्रो अझै भोलि पर्सि निकोर्सी यो चाहिँ तपाईँको महिनौसम्म पनि लम्बिन सक्छ। तसर्थ म सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो हाम्रो कार्यक्रममा यहाँहरूले एकबद्धता म जनाइदिनको लागि म आग्रह गर्न चाहन्छु।
हवस् त, धन्यवाद। र आशा छ यहाँहरूको अथवा हामी सम्पूर्ण किराँतीहरूको आन्दोलन सफल होस्, सबै यसमा एकबद्ध होस् भन्ने कामनाका साथ यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद। तपाईँको टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।